झ्याप लाएर म के भन्न चाहन्छु भने नमस्कार सबलाई। आज म नेपालीहरूको ह्याबिटको कुरा गर्न लागेको छु। ह्याबिटको कुराहरू, हामी नेपालीको ह्याबिट कति अनौठो, कति रमाइलो। कहिलेकाहीँ लाग्छ भगवान्ले हामीलाई क्रिएट गर्दा जोक मुडमा हुनुहुन्थ्यो कि क्या जस्तो लाग्छ कि होइन। हामी नेपालीहरूको बाटी, नेपालीहरू कुनै काम समयमा नगर्ने विशेष ह्याबिट होइन, कुनै काम समयमा नै गर्ने ह्याबिट हुँदैन नि त। जस्तो हामीलाई समयको पालना भनेको अत्यन्तै वैकल्पिक लाग्छ। कसैले 5 बजे आइज भन्यो भने हामी 6 बजे पुग्छौँ। हामी नेपालीको दिमागमा ट्रान्सलेट हुन्छ क्या, जस्तो 5 बजे भनेको छ भने 5:45 त सही हो। त्यो चाहिँ हाम्रो नेपालीहरूको चाहिँ ह्याबिट अरे क्या। अन्त्यमा पुग्यौँ भने रिसाउँछौँ अरे, ए यार तँ भने बेलामा त आउँदै आउँदैनस् यार, ह्याबिट कसरी ढिला यार, भने बेला त आउँदै आउँदैनस् भनेर भन्छ नि। त्यस्तै जस्तो हामी नेपालीहरूको अभिवादन ह्याबिट कस्तो छ त, कोहीलाई कसैलाई भेट्यो भने, कोही भेट्यो भने खाना खायौ, कता जाँदैछौ, के छ र? एकपल्ट एकजना दाइले लिफ्टमा भेटेर सोधे, कता जाँदै, लिफ्टभित्र कता जानु छ र दाइ? अनि कता जाँदै अरे यार, लिफ्टभित्र कता जानु छ अरे दाइ, अब लिफ्टमा त जाँदै हो होइन। धेरै एक्सक्युज बनाउने ह्याबिट पनि हुन्छ अरे क्या हामी नेपालीहरू। जस्तो हाम्रो एक्सक्युज पनि कमालको हुन्छ। स्कुल जाँदा सर कुकुरले होमवर्क खायो अरे अहिले, हाँ पहिला चाहिँ अब कुकुरले होमवर्क खायो भन्थ्यो अरे, अहिले चाहिँ के हो, सर नेट चल्दैन, भोलि सर एआई एक्जिमेन्ट खराब बनाइदियो अरे। नेपालीको भएन भन्थे ह्याबिट क्या, भएन भन्ने ह्याबिट क्या। कुनै काम बिग्रियो भने अँ मैले त पहिले नै भनेको थिएँ नि, हाम्रो यो चाहिँ ह्याबिट हुन्छ अरे। जस्तो कुनै काम गर्दाखेरि भएन भने कसैले अँ यो मैले पहिल्यै भनेको क्या, यसलाई भन्दा भन्दा नलाग्यो, मैले पहिल्यै भनेको भन्ने हुन्छ नि। भएन। यो वाक्य सुन्दा लाग्छ नेपालीहरूको भविष्यवाणी पिएचडी गरिएको छ। सही, यो वाक्य सुन्दाखेरि लाग्छ नेपालीहरूको बानी चाहिँ पिएचडी गरेको छ। भूकम्प, चट्याङ, ट्याक्सीको पङ्चर सबमा कसैले न कसैले न कसैले भन्छ भएन भन्थे भन्छ अरे क्या, भएन भन्थे कसैले न। नेपालीहरूको अल्टिमेट खाने ह्याबिट हुन्छ अरे क्या। हामी नेपाली खाना देख्दा कन्ट्रोल हराउँछ। म चिया नखाम्ला आज, 5 मिनटपछि एक कप चिया दिनु त, जिब्रो रस आयो अरे। दाल भात त हाम्रो एनर्जी ड्रिङ्क हो, रेडबुलले पङ्खा दिन्छ, दाल भातलाई त 2 घन्टाभित्र निन्द्रा दिन्छ अरे। सही। नेपालीहरूको पैसा बचाउने अनौठो ह्याबिट। अब नेपालीहरूको पैसा बचाउने अनौठो ह्याबिट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बत्ती निभाऊ बिल धेरै आउँछ, तर हालै 3000को पार्टी चढेर बसेको ह्याबिट चाहिँ अब बत्ती धेरै बेरसम्म पालो भने चाहिँ पाउने भन्ने कुरा। ए बत्ती निभाए बिल धेरै उठ्छ, तर 3000को पार्टीमा सकेर आएको चाहिँ फेरि त्यो वर्ष सम्झिँदैन अरे क्या। नेपालीको बचतको फिलोसोफी, जे चाहिँदैन त्यही किन्दैन, जे चाहिँदैन त्यही चाँडै किन्दैन अरे क्या। जे चाहिँदैन त्यो किन्दैन, जे चाहिँदैन त्यही चाँडै किन्दैन अरे। धेरै कुरा सेक्रेट राख्ने ह्याबिट क्या। नेपाली एउटा कुरा कहिले पनि ओपन गर्दैन, तलब कति, यो तलबको कुरा गोपनीयता जस्तो होइन। पहिले पहिले जमानामा जस्तो राजाको कोठाभित्र कस्तो खजाना छ त्यस्तै गोप्य तलब छ। अहिले चाहिँ तलब चाहिँ बनाउनु चाहिँ कसैले बुझाउँदैन केटाहरू। नेपालीहरूको चाहिँ सबै थोक एक्सपर्ट गर्ने ह्याबिट हुन्छ अरे क्या। नेपालमा सबै मानिस कम्तीमा 5 विषयमा एक्सपर्ट हुन्छ अरे। राजनीति, फुटबल, क्रिकेट, मौसम, अरूको प्रेम जीवन, यसमा चाहिँ एक्सपर्टै हुन्छ है। सही सही। सबै भन्छ अँ यो सरकारले केही गर्दैन, तर भोटर लिस्ट कहाँ छ थाहा छैन। सही सही। जताततै ह्याबिट, फोटोको ह्याबिट। कुनै पनि ठाउँमा जाँदा फोटो, धारामा फोटो, कुकुरसँग फोटो, भूकम्पको ड्रिल चल्दा पनि फोटो, रुखको न टिकटक बनाउँछ नि। आफ्नो ठाउँ आफ्नो भाषाप्रति प्रेम, यो चाहिँ पोजिटिभ ह्याबिट हो। नेपाली जहाँ गए पनि नेपाली नेपाल सम्झन्छ। कतै परदेशमा नेपाली भेट्यो भने त 2 मिनट भाइ दाइ काका मामा भनिसक्छन्। सही सही। हामी नेपालीहरू जहाँ गए पनि भेट भयो भने चाहिँ नेपाली हो भन्ने बित्तिकै चाहिँ नेपालीको ह्याबिटहरू कति फन्नी भए पनि यिनीहरूलाई त हामीलाई युनिक बनाएको छ अरे। धेरै गुनासो, धेरै हाँसो र कुनै काम भोलि, यही त हाम्रो नेपाली फ्लेभर हो। हामी नेपालीको फ्लेभर चाहिँ त्यही हो अरे क्या। जस्तो अब जाडो महिनामा हामी सहरतिर जाँदाखेरि सहरको मान्छेहरू कति सफा देख्छौँ होइन, उताको मान्छेहरूले चाहिँ अब सिगान पुछ्दाखेरि पनि रुमाल लिएर चट्ट लाएर पुछ्छ।
हामी चाहिँ गाउँबाट सहर गयौँ भने जाडो महिनामा ए मान्छे छ भने यसो हातले पुछ्ने हो, छैन भने सिँ गरेर सिगान सिगान हावामा उडाइदिने हो क्या। हामी नेपालीहरूको चाहिँ ह्याबिट चाहिँ यस्तै हुन्छ अरे त। ल भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने चाहिँ यसो लाइक गरौँ, कमेन्ट गरौँ, मन परेमा सब्सक्राइब पनि गरौँ।